ल, ग्रिग्नार्ड रिएजेन्टमा लास्ट क्लासमा हामीले के पढाएको छ, सर रिकल गराइदिइरहेको छु। हेर, यो फर्मल्डिहाइड छ भने फर्मल्डिहाइडमा होइन कार्बन छैन, मतलब कार्बन छैन, sorry for that, alkyl group छैन, एउटा अल्काइल ग्रुप मात्र ग्रिग्नार्ड रिएजेन्टबाट छ भने this is primary alcohol बन्छ। के भन्छ? प्राइमरी अल्कोहल बन्छ भने ठ्याक्क चाहिँ अर्को ग्रिग्नार्ड रिएजेन्टमा होइन अर्को चाहिँ अल्डिहाइड then further के अरे फर्मल्डिहाइड बाहेक अल्डिहाइड युज गरिरहेछ भने यहाँबाट सेकेन्डरी अल्कोहल बन्छ भने ल इस्टरबाट के भन्छ र किटोनबाट के भन्छौँ? टर्सेरी अल्कोहल भन्छ। के भन्छौँ? टर्सेरी अल्कोहल भन्छौँ। ठिक छ, यो लास्ट क्लासमा हामीले यति पढेको थियौँ। नेक्स्ट चाहिँ यसलाई कन्टिन्यू गर्छौँ। नेक्स्ट क्वेसन्स के लेख भने, नेक्स्ट क्वेसन्स के लेखिदियो भने, क्वेसन्स के लेख है।
सर फर्स्ट स्लाइड हो यो।
हजुर, अब बल्ल सुरु गरेको।
हस् सर।
ठिक छ, ल क्वेसन्स लेख। When है, when Grignard reagent, when Grignard reagent, when Grignard reagent is है, is treated with के भन यसमा अक्जिरेन, के भन अक्जिरेन हैन, which on hydrolysis, which on hydrolysis, which on hydrolysis, which on hydrolysis है, it gives, it gives, it gives। ठिक छ, ल अप्सन नम्बर एमा लेख, अप्सन नम्बर एमा लेख 1 degree alcohol, 1 degree alcohol. Option number बीमा लेख 2 degree alcohol, 2 degree alcohol. Option number सीमा लेख 3 degree alcohol, 3 degree alcohol। ठिक छ, र डीमा लेख all of the above, all of the above। यो पहिला क्वेसन सार, all of the above.
Sir, मेरो पहिलाको च्याप्टर मिस भइसकेछ क्लास, यो कुन च्याप्टर भइरहेछ?
अल्कोहल हिजो चाहिँ सुरु गरेको, अस्ति नै थोरै इन्ट्रोडक्सन गरेको थियौँ। हिजो जिएमपी मेथड गरेको, जेनरल मेथड प्रिपरेसन, र यसैलाई हामी अल्कोहलकै कन्टिन्यू गरिरहेछौँ। के
ओके सर.
बुझ्यौ? ल अब यसमा ध्यान दिनुहोस् न, यो अक्जिरेन भनेको के होला सबभन्दा पहिला यो जानिराख्नुपर्छ। यदि अक्जिरेनको स्ट्रक्चर बनायो भने यसको एन्सर मजाले दिन पाउन सक्छौ। ल हेर त, अक्जिरेनको स्ट्रक्चर हेर्दाखेरि अक्जिरेन भनेको यो रहेछ। हेर त, सबभन्दा पहिला त मैले केसँग रियाक्सन गर्छु, RMgX है प्लस अक्जिरेनको स्ट्रक्चर बनाउँदाखेरि CH2 अनि हेर CH2 अनि यहाँ चाहिँ ठ्याक्क चाहिँ अक्सिजन राख्छु भने ठ्याक्क O राख र यसमा ठ्याक्क चाहिँ टाँस्छु भने this is oxirane. यसको नाम के भन त? यसको नाम इज अक्जिरेन हो। यसको नाम इज अक्जिरेन। यसको नाम इज भन अक्जिरेन। अक्जिरेनलाई होइन अर्को नाम पनि छ, यसलाई के भन्छौँ? इपोक्सी इथेन। के भन्छौँ? Epoxy ethane. अब सुन यसमा के हुन्छ है, यसमा के हुन्छ भने ग्रिग्नार्ड रिएजेन्टको के हुन्छ भन त, यो आर चाहिँ के हुन्छ भन माइनस, are के हुन्छ भन माइनस, एमजीमा कुन चार्ज आउँछ प्लस प्लस। अनि थाहा छ कार्बन र अक्सिजनमा इलेक्ट्रोनेगेटिभ कसको धेरै?
अक्सिजन.
अक्सिजनको धेरै छ भने यो बोन्ड सिफ्ट भएर अक्सिजनसँग कुन चार्ज आउँछ भन नेगेटिभ, अनि यो कार्बनमा कुन चार्ज आउँछ भन पोजिटिभ। के आउँछ? पोजिटिभ। यो लेखेको बुझिया छौ?
Yes sir.
ल त यसमा के हुन्छ भने अब यो अक्सिजनसँग नेगेटिभ चार्ज आयो, कार्बनसँग पोजिटिभ चार्ज आयो भने मलाई भनिदेऊ न, यो जुन देखिरहेको छ यो are minus, are minus कहाँ गएर टाँस्छ भन? यसमा। ल एमजिएक्स कहाँ गएर टाँस्छ भन त? यसमा, यस अक्सिजनमा।
Oxygen.
त यसको प्रोडक्ट के भन्छ भन? यसको प्रोडक्ट के भन्छ?
RCH2 OMgCH.
यस, यसमा हेर RCH2, त्यसपछि भन CH2O छ र यसमा के टाँसियो? MgX टाँसियो। यो लेखेको बुझ्या छौ? ल भन, यो लेखेको बुझ्या छ कि छैन?
Yes, sir.
ल यो लेखेको बुझ्या छौ भने यसमा ठ्याक्क चाहिँ अब के गर्ने? अब चाहिँ यसमा के राख्ने? पानी राख्ने। के राख्ने भन? पानी। It means hydrolysis गर्दाखेरि पानी राखियो भने, ठिक छ, पानी राखियो भने के हुन्छ भने यो एच चाहिँ कहाँ जान्छ? सबभन्दा पहिला यो जानिराख, यो एच चाहिँ हैन ओसँग जान्छ, एच कहाँ जान्छ? ओसँग जान्छ भने यो ओएच कहाँ आउँछ? कार्बनसँग आउँछ भने त यसबाट के देखिरहेछ? अल्कोहल बन्यो कि बनेन? यसबाट हेर त के भन्छ? RCH2, ल भन CH2OH बन्यो। र this alcohol is कुन अल्कोहल? 1 डिग्री अल्कोहल। के भन? 1 डिग्री अल्कोहल। र 1 डिग्री अल्कोहल र साथसाथै के निस्किन्छ रहेछ भन त? यसमा के भइरहेछ? एमजी, ल भन OH अनि एक्स। त यहाँबाट प्राइमरी अल्कोहल बन्यो कि बनेन? यहाँबाट प्राइमरी अल्कोहल बन्यो कि बनेन? बन्यो। त अक्सिडेन्टबाट कुन अल्कोहल बन्छ भन? अक्सिडेन्टबाट कुन अल्कोहल बन्छ? प्राइमरी अल्कोहल बन्छ। त्यही भएर यसको एन्सर के हुन्छ? यसको एन्सर बी हुन्छ। ओह सरी, यसको एन्सर के हुन्छ भन त? यसको एन्सर is a. यसको एन्सर के हुन्छ भन त? ए हुन्छ। प्राइमरी अल्कोहल भन्छ। के भन्छ? Primary alcohol. के छ यो बुझ्यो? र यसको साथसाथै के भयो? ग्रिग्नार्ड रिएजेन्ट पनि के भयो? सक्यो। यसको साथसाथै के सक्यो भन? ग्रिग्नार्ड रिएजेन्ट के भयो? सक्यो। ठिक छ। ए यसमा कसैलाई के सोध्नु पर्ने छ भन?
No sir.
Okay, ल नेक्स्टमा हेर। नेक्स्टमा के लेख भने, नेक्स्टमा के लेखिदियो भने है, फ्रम अल्किन, के भन? From alkene, from alkene, from alkene. हेर अल्किनबाट कसरी बनाउँछौँ यसको लागि होइन, यसको लागि के जानिराख्न पर्ने भने, यसको लागि होइन के जानिराख्यो, तिनवटा मेथडबाट बनाउन पाइन्छ। त्यो तिनवटा मेथड के के रहेछ सुन, यसमा तिनवटा मेथड के के हुन्छ। फर्स्टमा होइन, फर्स्टमा लेख्छौँ यो भनेको एसिड क्याटालाइज्ड हाइड्रेसन। के भन? Acid catalyzed hydration. त acid catalyzed hydration reaction, ठिक छ, एसिड क्याटालाइज्ड हाइड्रेसन रियाक्सन। अर्को सेकेन्डमा के पढ्छौँ? OMDM। के भन? OMDM। अर्को चाहिँ थर्डमा है, अर्को भनेको थर्ड भनेको HBO, ठिक छ। यो तिनटैको है, तिनटैको रियाक्सन हेर्दाखेरि सबैमा के हुन्छ भन त? एडिसन अफ वाटर हो। सबैमा के भन त? एडिसन अफ वाटर हो जानिराख्ने। सबैमा के को एडिसन रहेछ भन त? पानीको एडिसन हुन्छ, यो चाहिँ जानिराख है। ओके, ल हेर यसमा के हुन्छ, कुन कुन भन त? अल्किनबाट बनाउने प्रोसेस भनेको एउटा अझै हुन्छ, तर यसले तिनवटा जानिराख। के के भन त? एसिड क्याटालाइज्ड हाइड्रेसन, के भन? Acid catalyzed hydration. अर्को भन OMDM, के भन? OMDM। अर्को चाहिँ HBO, के भन? HBO। यसको होइन फुल फर्म पनि भन्छौँ। त फर्स्टमा लेख, फर्स्टमा के लेख भन त? फर्स्टमा एसिड क्याटालाइज्ड, के भन? Acid catalyzed hydration, acid catalyzed hydration. Acid catalyzed हाइड्रेसनमा सबभन्दा पहिला रिड्युसिङ एजेन्ट चाहिँ जानिराख्नुपर्छ। रिड्युसिङ सरी, यसमा रिएजेन्ट जानिराख्ने। के जान्ने? रिएजेन्ट। ल रिएजेन्ट जान्दाखेरि यसको रिएजेन्ट के के हुन्छ भन त पहिला।
थाहा छ कि थाहा छैन? थाहा छैन सायद। रिएजेन्ट चाहिँ जानेर राख्नुपर्छ। यसमा यो दिल भनेको के? अरे दिल भनेको के?
Dilute. Dilute.
Dilute. के भन? डाइल्युट। त डाइल्युट H2SO4 राख्छौँ। एउटा रिएजेन्ट यो राख, या त के राख, या त वाटर राख है, या त के राख, H3O plus राख। त्यो रिड्युसिङ एजेन्टहरू किन रिड्युसिङ एजेन्ट आइरहेको छ, सरी फर that. यो रिएजेन्टहरू चाहिँ के हुन्छ, युज गरिन्छ, ख्याल गर। अब ध्यान सुन है, यसमा सबभन्दा पहिला याद गर्ने पोइन्ट चाहिँ जान्नुपर्छ। यसको याद गर्ने पोइन्ट के राख्छ भने फर्स्ट पोइन्ट नै यसमा के गर्नुपर्छ, कार्बोकेटाइन फर्मेसन गर्ने। के गर्ने भन त? Carbocation formation. Carbocation formation first point यो जानिराख। अर्को चाहिँ हेर, रिएरेन्जमेन्ट पोसिबल छ भने रिएरेन्जमेन्ट गरिदिने। रिएरेन्जमेन्ट पोसिबल छ भने यसमा के गरिदिने, रिएरेन्जमेन्ट पोसिबल छ भने रिएरेन्ज गरिदिने। के गरिदिने? रिएरेन्ज गरिदिने। अर्को पोइन्ट जानिराख, यसमा के हुन्छ भने थर्ड पोइन्ट भनेको यहाँ के हुन्छ, OH माइनसको एडिसन हुन्छ। OH माइनसको के हुन्छ, एडिसन। यो हो याद गर्ने पोइन्ट। यो के रहेछ भन त, याद गर्ने पोइन्ट रहेछ भने मलाई भन त, यो तिनवटा पोइन्ट जुन देखिरहेको छ त फर्स्टमा के गर्ने भन त, फर्स्टमा के गर्छ भन, फर्स्टमा carbocation, फर्स्टमा कार्बोकेटाइन बनाउने, सेकेन्डमा के गर्ने, रिएरेन्जमेन्ट पोसिबल भइरहेछ भने रिएरेन्ज गरिदिने।
Carbocation formation.
त्यो भनेको के भनेको खोजेको भने यदि 2 डिग्री छ भने 2 डिग्रीबाट 3 डिग्री बनिरहेछ भने त्यो गराइदिने। अनि लास्टमा के टाँस्ने, OH टाँस्ने। के टाँस्ने, OH माइनस टाँस्ने। यो चाहिँ जानिराख। यसमा के हुन्छ, एउटा इक्जाम्पलबाट बुझाउनु खोजिरहेको छु हेर। CH3, ठिक छ, ल भन, CH double bond CH2, ठिक छ। ल यसमा मैले रिएजेन्ट के राखेर आएको छु हेर त, रिएजेन्ट राखेर आएको छु, यसमा डाइल्युट H2SO4 राखेर आएको छु। र डाइल्युट H2SO4 भनेको पानीवाला रियाक्सन रहेछ। डाइल्युटमा पानी धेरै हुन्छ कि एसिड धेरै हुन्छ?
पानी धेरै।
पानी धेरै हुन्छ।
पानी धेरै हुन्छ भने यो भनेको के को रियाक्सन रहेछ, this is H plus र होइन, this is H plus र के को रियाक्सन रहेछ भन त, OH माइनसको रियाक्सन रहेछ। अब यसमा धेरै ध्यान दिनुहोस् के हुन्छ। सपोज यो पाई बोन्ड जुन छ नि, पाई बोन्ड यता सिफ्ट गरे है, ल यो पाई बोन्ड यता सिफ्ट गरे भने पाई बोन्ड यता सिफ्ट गर्दाखेरि जतातिर सिफ्ट भयो त्यहाँ कुन चार्ज आउँछ भन, नेगेटिभ। त कार्बनमा कुन चार्ज आउँछ भन त, नेगेटिभ। कार्बनमा कुन चार्ज आयो, नेगेटिभ। अनि यो कार्बनसँग कुन चार्ज आउँछ भन, पोजिटिभ। कुन चार्ज आउँछ, पोजिटिभ। जहाँबाट सिफ्ट गर्यो त्यहाँ पोजिटिभ चार्ज, जता सिफ्ट भयो त्यहाँ कुन चार्ज भन्छ भन न, नेगेटिभ।
Negative.
त्यसपछि यो चार्ज यो बन्छ कि बन्दैन हेर त एकचोटि। CH3, ल भन, CH plus charge, ठिक छ, CH plus charge आयो। अनि यसमा ठ्याक्क चाहिँ के गर्छ भन त, CH2 minus charge आयो कि आएन भन।
Yes sir.
ल अनि मलाई भन, यो जुन कार्बोकेटाइन देखिरहेछौ यो कार्बोकेटाइन कुन डिग्री कार्बोकेटाइन हो? ए यो कार्बनसँग कतिवटा अल्काइल ग्रुप अझै टाँसेछ, एउटा यो अर्को यो, ठिक छ।
2 degree. 2 degree.
त this is दुईटा अल्काइल ग्रुप टाँसिरहेको छ भने this carbocation is 2 degree carbocation. यसलाई के भन्छौँ, this is 2 degree carbocation हो। This is के भन, 2 degree carbocation. This is 2 degree carbocation हो, जानिराख, 2 डिग्री कार्बोकेटाइन। अब मलाई त्यसो भए बताइदेऊ न, यो 2 डिग्री कार्बोकेटाइन बनिरहेछ भने यसमा H र OH टाँस्यो भने, H र OH टाँस्यो भने OH कहाँ जान्छ, जहाँ पोजिटिभ चार्ज छ। त यहाँ के आउँछ, OH माइनस आउँछ। र H कहाँ जान्छ, जहाँ नेगेटिभ चार्ज छ। त यसको प्रडक्ट हेर्दाखेरि के भन्छ भन, CH3, अर्को भन CH, अनि CH सँग के आउँछ, OH। This is OH, अर्को चाहिँ यहाँ के भन्छ, CH3 बन्यो कि बनेन?
OH.
त this alcohol is कुन अल्कोहल भने यसको IUPAC name लेख्छ भने यसको IUPAC name is भनेर सोध्यो भने के हुन्छ भने त this is propane 2OL।
Propane 2 ol.
के भन, प्रोपेन 2OL।
This is propane 2 OL हो यसको आइयुपिएसी नेम। र यो कुन डिग्री अल्कोहल हो? This is 2 degree alcohol.
2 degree.
This is कुन अल्कोहल भन? 2 degree alcohol. हेर यो चाहिँ कुरा बुझ्यो, यो कुरा मजाले बुझ्यो तिमीहरू? अरे बुझ्यो?
Yes sir.
Yes sir.
Suppose हेर, सपोज मैले के गरिरहेको छु भने है, यो जुन छ नि यो मलाई त हेर त म हाइलाइट गरेर, सपोज यो पाइ बोन्ड यता सिफ्ट भएको भए त यो ठ्याक्क चाहिँ कार्बनसँग कुन चार्ज आउँथ्यो भन?
नेगेटिभ.
अनि यो कार्बनमा कुन चार्ज आउँथ्यो?
Negative.
यो कार्बनमा
पोजिटिभ.
Positive.
कुन डिग्री कार्बोकेटाइन हुन्थ्यो?
Primary.
Primary. त मलाई भन, कार्बोकेटाइनको कुरा गर्दाखेरि which is more stable भनेर भन्यो भने which is more stable भन त?
सेकेन्डरी, मतलब tertiary, secondary, primary.
secondary. Yes, tertiary carbocation, त्यसपछि भन 2 डिग्री, then के भन 1 डिग्री कार्बोकेटाइन। यसको स्टेबिलिटी अर्डर हो यो, ठिक छ? यसको स्टेबिलिटी अर्डर हो, जानिराख्ने। त मलाई भन यसमा यसो बुझ्दाखेरि हैन, कार्बोकेटाइनको स्टेबिलिटी अर्डर हेर्दाखेरि के देखिरहेको छु? 3 2 1, के भन? 3 2 1 भन्छ, 3 2 1। त 2 डिग्री is major हो कि 1 डिग्री यसको केसमा? यसको केसमा
2 degree.
त 2 डिग्रीवाला is major, त this is major product, this is के भन मेजर। त्यही भएर यसको एन्सर के हुन्छ? ए हुन्छ। के छ बुझ्यो? अरे बुझ्यो कि बुझेनौ?
Yes sir.
Yes, sir.
यो।
ओके, ल यति बुझिसकेछ भने के छ एउटा कोसिस गर्न सक्छौ दिन्छौ भने?
Yes sir.
Yes sir.
ल मैले रिएरेन्जमेन्ट भनेको के हुन्छ सुन। सपोज यसमा 2 होइन 2 डिग्री होइन बनिरहेछ अरे, यदि हाइड्रोजन र मिथाइल सिफ्ट गरेर 2 होइन 2 डिग्रीबाट 3 डिग्रीमा कन्भर्ट भइरहेछ भने which is more stable?
3 degree.
र जुन कार्बोकेटाइन मोर स्टेबल छ त्यसको प्रोडक्ट के हुन्छ बाबुहरू भन?
3 degree.
मेजर। के हुन्छ भन? मेजर हुन्छ, ख्याल गर्ने। ल त्यसो भए एउटा क्वेसन्स गरिदेऊ न, एउटा क्वेसन्स गरिदेऊ। एउटा क्वेसन्स के लेख भने, क्वेसन्स के लेख भने यता हेर त, यस CH3 है, CCH3 अनि यहाँ चाहिँ H, ठिक छ, CH11 CH2। ल यसमा के गर्छ, रिएजेन्ट त्यहीँ राखिदियो, ठ्याक्क चाहिँ डाइल्युट H2SO4। ल यसको प्रडक्ट के भन्छ? ल ट्राई गर त। के छ भोलि बिदा छ? के छ गर्यो? ल म गर्छु सुन अब। ल भन, सपोज पाइ बोन्डलाई मैले यता सिफ्ट गरेँ, त पाइ बोन्डलाई यता सिफ्ट गर्दाखेरि योसँग कुन चार्ज आउँछ भन?
नेगेटिभ।
Negative.
Negative आउँछ।
Negative.
Very good. यदि पाइ बोन्डलाई मैले होइन यता सिफ्ट गरेँ भने योसँग कुन चार्ज आउँछ भन त? नेगेटिभ चार्ज आउँछ।
Negative.
मैले यहाँ नेगेटिभ चार्ज देखाएँ है। ल यो नेगेटिभ चार्ज आयो,
Yes sir.
अनि यो कार्बनमा कुन चार्ज आउँछ त्यसो भन?
Positive.
Positive.
Positive charge आयो, ठिक छ।
Positive.
र this carbocation is कुन degree carbocation?
2 degree carbocation.
2 degree.
Yes, मैले यसलाई यसरी लेख्न पाइन्छ कि पाइँदैन?
Degree.
चेक it. यसलाई मैले यसरी लेख्न पाइन्छ, हेर त, CH3, ल भन CH3, अनि यसमा H राखिदिएँ, अनि हेर त CH, अनि यहाँ के त बोन्ड टुटेर यहाँ के आएको थियो CH2, अनि यहाँ चाहिँ माइनस चार्ज थियो, के थियो भन? माइनस चार्ज, र योमा कुन चार्ज? प्लस चार्ज। यो लेखेको बुझिया छौ?
Yes sir.
र this carbocation is कुन कार्बोकेटाइन भन त? This is 2 degree carbocation. के भन? 2 degree carbocation.
हैन? अब सुन है बाबुहरू, यता हेर, यता हेर। ओके, यदि यो हाइड्रोजन जुन देखिरहेको छ यो हाइड्रोजन, ठिक छ, यो हाइड्रोजनलाई मैले यता सिफ्ट गरिदिएँ भने, यो हाइड्रोजनले यता सिफ्ट गरेँ भने यो जुन पोजिटिभ चार्ज थियो, गरिब थियो, यो पोजिटिभ चार्ज यो कार्बनमा सिफ्ट हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ।
अनि यस्तो सिफ्टलाई कुन सिफ्ट भन्छ भन? हाइड्राइड सिफ्ट भन्छ।
राइट।
कुन सिफ्ट भन्छ भन? Hydride shift.
Hydride.
यसलाई कुन सिफ्ट भन? हाइड्राइड सिफ्ट भन्छौँ, किनभने यसमा ठ्याक्क हाइड्रोजनको सिफ्ट भइरहेछ, त this is hydride shift भन्छौँ। कुन सिफ्ट भन्छ भन? Hydride shift. यो हाइड्राइड सिफ्ट हुँदाखेरि यो कार्बन बिचको कार्बनमा प्लस चार्ज अणुको अर्थ भनेको यो कुन डिग्री कार्बोकेटाइन बनिरहेछ भन। अनि यहाँ this is CH2, अनि यो CH2 माइनसमा अघि पानीबाट H plus आउँछ भने यसलाई CH3 लेख्यो भने कसैलाई आपत्ति छ?
3 degree carbocation.
छैन।
छैन।
ठिक छ। अनि यही लास्ट स्टेप भनेको हेर्दाखेरि यो त 3 डिग्री कार्बन 2 होइन 2 डिग्रीदेखि होइन 3 डिग्रीमा कन्भर्ट गर्यो र this carbocation is 3 degree, के भन 3 डिग्री कार्बोकेटाइन, के भन 3 डिग्री कार्बोकेटाइन। र 3 डिग्री कार्बोकेटाइनमा अब यो OH माइनस टाँस्यो भने, यो OH माइनस टाँस्यो भने यो भनेको यहाँबाट अल्कोहल बन्छ कि बन्दैन? अल्कोहल बन्छ भने यसको फाइनल प्रोडक्ट भनेको के बन्छ हेर त एकचोटि, CH3, ल भन C माथि के CH3, तल के आइदिन्छ OH, अनि यहाँ के आउँछ CH3। त यो बुझ्यो त
Yes sir.
यसको फाइनल प्रोडक्ट भनेको यो हो रे बाबु, this is final product.
CS2 छुट्यो सर।
सर, एउटा CH2 कहाँ गयो?
यो एउटा CH2 थप नि त्यसो भए, ल भन CH2 अनि यहाँ के हुन्छ CH3, ल भन यो बन्यो। ल यो बन्दाखेरि यसको आइपिसी नेम भन्न सक्छौ?
Yes sir. Yes sir. 2 methyl propane 2 ol.
यसको आइपिसी नेम भन।
2 methyl butane 2 ol.
Butane 2 ol. Yes sir.
ल यसको आइपिसी नेम, ल यसको आइपिसी नेम के भन त 2 यस मिथाइल, अनि चारवटा कार्बन छ नि ब्युटेन 2 ओ।
Butane 2 ol.
त्यो के छ यहाँसम्म मजाले बुझेको छौ?
Yes.
Yes, this is खतरनाक question, this is important, this is के भन इम्पोर्टेन्ट, किनभने मिस्टेक हुने चान्स धेरै हुन्छ। तिमीहरू के गर्छ
हामीले मिथाइल ग्रुप सिफ्ट गर्न पाउँछ कि नै?
मिथाइल ग्रुप पनि सिफ्ट गर्न पाउँछ, तर मिथाइल ग्रुप सिफ्ट गर्यो भने ठ्याक्क चाहिँ मिथाइल भन्दा पनि हाइड्रोजन सिफ्ट गरेको बेटर हुन्छ, ख्याल गर यसमा चाहिँ, ठिक छ।
के सर?
This is major. ल यो थियो एसिड क्याटालाइज्डको खतरनाक पार्ट जुन चाहिँ भ्याइसके।
सर। सर।
के भयो रे बाबु?
सर, यो जुन मिथाइलिन त्यो कार्बोएनायन आयन थियो, त्यसको माथि जुन नेगेटिभ चार्ज थियो, त्यो यहाँ CH3 कसरी भयो?
रे भाइ यो पानी हो।
हजुर।
हो त मैले त लास्टमा OH मात्र टाँसेको त एच टाँस्नु पर्यो नि, यो एच, यो एच।
अँ।
बुझ्यो अब?
नाइ सर, बुझेन।
रे भाइ यो एच छ कि छैन?
छ।
यो नेगेटिभ मजाले हाँसिरहेछ, ए CH2 minus देखिरहेछौ,
अँ अँ।
अनि यो दुइटाले मिलाइदेऊ न।
भयो, बुझेँ सर।
बुझ्यो होला। तिमीहरू बुझेन भने मेरो कुनै न कुनै काम छ त, ठिक छ। ल नेक्स्टमा लेख OMDM, के भन OMDM। ल भन के रे भन OMDM। OMDM को फुल फर्म के हुन्छ भन? अक्सिमर्क्युरेसन, अक्सिमर्क्युरेसन, ठिक छ। अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, यो नेमिङ रियाक्सन हो। अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, जसलाई म सर्टकटमा के भने भन अक्सी के अरे OMDM, के भन OMDM।
ल भन सबैले के रे भन्ने? ओएमडिएम। के भन्ने? ओएमडिएम। ल यसमा सुन के हुन्छ।
OM.
यस, यसमा पनि एडिसन अफ वाटर नै हो। यसमा पनि के भन? एडिसन अफ होइन, एडिसन अफ वाटर नै हो, एडिसन अफ वाटर नै हो, ठिक छ। ल यसमा कुन रुल लाउने भनेर जानिराख। यसमा थाहा छ, यसमा के हुन्छ? मार्कफ है, मार्कफ निकफ है, Markovnikov rule. M for Markovnikov, M for Markovnikov rule, M for के रे, मैले के भने फेरि सुन, M for mercuration, M for Markovnikov rule जानिराख। मार्कोनिकफ रुलमा पनि यसमा पनि पोइन्टहरू जान्न होइन इच्छा छ भने यसमा के हुन्छ भने कार्बोकेटाइन त बन्छ है, कार्बोकेटाइन फर्मेसन त हुन्छ, कार्बोकेटाइन फर्मेसन हुन्छ, कार्बोकेटाइन फर्मेसन हुन्छ, तर रिएरेन्जमेन्ट गर्ने कि नगर्ने? यसमा रिएरेन्जमेन्ट गर्ने कि नगर्ने? रिएरेन्जमेन्ट नगर्ने। त्यसमा के हुन्छ? नो रिएरेन्जमेन्ट, नो रिएरेन्जमेन्ट, यो चाहिँ जानिराख। यसमा के हुन्छ? रिएरेन्जमेन्ट गर्ने कि नगर्ने? नगर्ने। रिएरेन्जमेन्ट गर्ने कि नगर्ने? नगर्ने। यो कुन रुलबाट जान्छ भन? त्यही भएर यसलाई म हाइलाइट गरिदिइरहेको छु। यो कुन रुलबाट जान्छ भन न रे भाइ?
Markup.
Markovnikov rule. के भन? मार्को के अरे मार्कोनिकफ रुलबाट। यसको रियाक्सन हेर।
सर, मार्कोनिकफ रुल पनि कार्बोक्याटाइन स्टेबिलिटीमा बेस भएर दिए रुल हो नि।
त्यही त भनिरहेको छु, एकछिन हेर न, धेरै चाहिँ जानिराख न। यसमा यति म गरेर छु रियाक्सन हेर न एकचोटि। यसमा हेर, suppose CH3 CH double 1 CH2 होइन, यो अल्किन हो कि होइन?
Yes sir.
ल यसमा रिएजेन्टको कुरा आउँछ, रिएजेन्ट अलिक फरक छ बाबु। यसको रिएरेन्जमा हेर, रिएरेन्जमेन्टमा सपोज यसमा मैले के राखिरहेको छु हेर त, एचजी है OSC2 अनि यहाँ THF राखेँ, ठिक छ। अनि यसमा मैले के राख्छौँ, NaBH4 sodium borohydride पनि र साथसाथै यसमा पानी पनि राखेँ। के राखेँ? पानी। त यसको के नेम छ? THF को नाम के हुन्छ भन? भन भन।
Tetrahydrofuran.
यसको नाम is tetra है टेट्राहाइड्रोफ्युरेन। के भन? टेट्राहाइड्रोफ्युरेन, टेट्राहाइड्रोफ्युरेन, ठिक छ। यसको स्ट्रक्चर जान्नु मन लाग्यो भने यस्तो टाइपको हुन्छ स्ट्रक्चर यसको है। ल ओ हुन्छ, के हुन्छ? ओ। त this is हैन, यो टेट्राफ्युरेन हेर्नु के अरे टेट्राहाइड्रोफ्युरेनको स्ट्रक्चर रहेछ। र HgOSC को नाम लेख्न जाने भने यसको नाम के हुन्छ थाहा छ? यसको नाम is mercuric, this is भन मर्क्युरिक एसिटेट। के भन? Mercuric acetate. यसको नाम के भन? Mercuric acetate. त M for mercuration, M for mercuric acetate हुन्छ। ल यो रिड्युसिङ एजेन्ट के रिड्युसिङ एजेन्ट छ अरे, यो रिएजेन्ट छ भने मर्क्युरेसन र डिमर्क्युरेसन रियाक्सन भन्छौँ, ख्याल गर्ने। यसमा पनि पानीको एडिसन नै हुन्छ। पानीको एडिसन हुन्छ भने यहाँबाट निस्किन्छ भने के भन त? एच र OH को कहानी हुन्छ।
H plus OH minus.
H र OH को कहानी, पानीबाट OH आउँछ र NaBH4बाट H plus आउँछ, जानिराख्ने। अब हेर मार्कोनिकफ रुलले के भन्यो त? मार्कोनिकफ रुलले के भनेको छ अरे कान्छाहरू भन।
H plus higher carbon
Markovnikov rule भनेको त्यस्तो डबल बन्डेड कार्बन है। मार्कोनिकफ रुलले के भन्यो भने त्यस्तो डबल बन्डेड कार्बन जसमा के हाइड्रोजन नम्बर कम कि धेरै?
धेरै।
धेरै।
सुन, हाइड्रोजन नम्बर जसमा कम छ, हाइड्रोजन नम्बर कम कसमा? यो डबल बन्डेड कार्बन या त यो हो या त डबल बन्डेड कार्बन यो हो। अरे हो कि होइन?
Yes sir.
त डबल Bonded carbon जसमा हाइड्रोजन नम्बर कम, जसमा हाइड्रोजन नम्बर कम त्यसमा नेगेटिभ पार्ट गरेर टाँस्ने, यो नेगेटिभ पार्ट गरेर टाँस्ने।
Yes sir.
र hydrogen number double bonded carbon जसमा हाइड्रोजन नम्बर धेरै छ त्यसमा के टाँस्ने? एच गरेर टाँस्ने।
Positive part.
हेर यसले मजाले बुझेछ। हेर म बिस्तारै हेर त नयाँ नयाँ कुरा सिक्दैछु तिमीहरूको लागि।
बुझ्या छौ?
Yes sir.
ल भन, त्यसो मार्कोनिकफ रुल भनेको के भन्छ? नेगेटिभ पार्ट त्यस्तो डबल बन्डेड कार्बनमा गएर टाँसिन्छ जहाँ हाइड्रोजन नम्बर कम कि धेरै?
कम।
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 ल, हाइड्रोजन पोजिटिभ पार्ट भनेको त्यस्तो डबल बन्डेड कार्बनमा गएर टाँसिन्छ जहाँ हाइड्रोजन नम्बर कम कि धेरै?
धेरै।
धेरै।
धेरै, तर डबल बन्डेड या ट्रिपल बन्डेड कार्बन हुनुपर्छ। बुझ्यो? हुन त यसमा पनि हाइड्रोजन नम्बर धेरै छ, तर यसमा के कुरा गर्ने त? अरे यसलाई हेर्ने कि नहेर्ने? यसलाई
नहेर्ने।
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 हेर, तिमीहरूको लागि नयाँ नयाँ कुराहरू सिकिरहेको छु। सो पहिला चाहिँ सरहरूले होइन एप्लाई गरिसके, तर मैले बिस्तारै सबै कुरा टेक्नोलोजी सिकिरहेको छु, ठिक छ? ओके, अब यति भइसकेपछि यसको हेर त प्रोडक्टको कुरा गर्छौ भने हेर त H plus त यहाँ गएर टाँसिदियो मजाले हो, अनि यो OH कहाँ गएर टाँस्छ? यहाँ। त प्रोडक्टको नाम भन ल, के भन्छ? CH3, ल भन, CH, भन न, CHOH, अनि यहाँ के भन्छ?
Propane 2 ol.
CH3, खेल खतम। त्यसको प्रोडक्ट यो भन्छ। ल भन, यसको आइपिसी नेम के हो? Propane
Propane 2.
Propane 2 ol.
2OL, propane 2OL, ठिक छ, प्रोपेन 2OL। के छ यहाँसम्म बुझेको छ मजाले?
Yes sir.
Yes sir.
Okay, एउटा क्वेसन गरेर त्यसो भए CH3, ठिक छ, अनि CCH3 अनि डबल बन्ड CH2, ठिक छ, र माथि के रिड्युसिङ एजेन्ट राखिरहेको छु, ठिक छ। ल हेर, HgOSC2, अनि यसमा के भन? THF, के भन? THF, अर्को चाहिँ NaBH4 र यसमा पानी राख। ल यो कुन रुलबाट जान्छ भन? मार्कोनिकफ रुलबाट जान्छ। कुन रुलबाट जान्छ भन? मार्कोनिकफ। ए यो त देखिँदै देखिँदैन राम्रोसँग, कुन कलर थियो?
Markovnikov's
पिङ्क। यो भनेको कुन रुलबाट जान्छ भन? मार्कोनिकफ रुलबाट जान्छ। ल यसको प्रडक्ट भन।
2 methyl propane 2 ol.
त हेर, यसमा पानीको रियाक्सन हो भने, पानीको रियाक्सन छ भनेर त यो यसको पानीको रियाक्सन छ भने H plus र के भन त? OH माइनस, ठिक छ। त H plus कहाँ गएर टाँस्छ भन, भन न।
जुन कार्बनमा हाइड्रोजन बढी छ।
हो त यसमा गएर टाँस्छ। OH कहाँ गएर टाँस्छ भन?
सीमा।
त it means यो यहाँ जान्छ, सीमा जान्छ, यो यता जान्छ। प्रोडक्ट भने यसको के हुन्छ ल भन? CH3 अनि C, ठिक छ। अनि यसमा हेर त CH3, ठिक छ, अनि यसमा के टाँस्छ भन?
OH।
OH, अनि यहाँ के?
अनि CH3।
CH3। यो बन्यो कि बनेन?
Yes sir.
ल यसको नाम के हो? नाम
2 methyl propane 2 ol.
this is 2 methyl propane 2 OL, propane 2 OL। त यो टर्सरी अल्कोहल हो कि primary?
Tertiary.
Yes, this is tertiary alcohol. This is कुन अल्कोहल? Tertiary alcohol. यो थियो OMDM को रियाक्सन। के को रियाक्सन थियो भन त? OMDM। के भन? OMDM। यहाँसम्म बुझ्या छौ?
Yes sir.
Sir.
हजुर।
सर.
के भयो?
Sir, acid catalyze hydration, acid catalyze हाइड्रेसनमा त्यो OH चाहिँ कसरी त्यहाँ जोडियो, एकचोटि बुझाइदिनु न।
देखाइदिनु। ए भगवान, बिचमा आउँछ नि बुझाइदिने। एसिड क्याटालाइजमा यस्तो चाहिँ के, यो OH चाहिँ एच हेर, डाइल्युट H2SO4 जुन थियो नि यसमा हेर त एकचोटि, यो डाइल्युट H2SO4बाट ठ्याक्क चाहिँ पानी आएको छ, बुझ्यो? त पानीमा यहाँ H plus र OH माइनस हुन्छ हो।
अनि ठ्याक्क चाहिँ यो नेगेटिभ पार्ट जुन चाहिँ नेगेटिभ पार्टमा यो एच टाँस दिएको, अनि ठ्याक्क जुन पोजिटिभ पार्ट बनाएको नि 1 डिग्री कार्बोकेटाइन कहाँ गयो? यो यहाँ छ, ल यो यहाँ छ होइन। यो नेगेटिभमा एच प्लस टाँस्यो, अनि यहाँ एच प्लसमा यतै गएर हिट गाउने होइन, यो ओएचलाई गएर टाँस्ने होइन, किनभने यो हाइड्रोजन सिफ्ट गरेर यता सिफ्ट गरेर मोर डिग्री कार्बोकेटाइन बन्यो, 3 डिग्री कार्बोकेटाइन बनिरहेको छ त्यतिखेर त बन्यो। ल यसमा चाहिँ CH3 आएको कारण चाहिँ यहाँ एच आएर जोड्या हो नेगेटिभ भएको कारणले। ल यो प्लस चार्जमा अघिको जुन पानी थियो पानीबाट OH माइनस आएको छ र यो OH गएर टाँस दिएको, बुझ्यो? अब
सर त्यो सिएचमा पनि त प्लस छ अनि त्यहाँ ओएच किन जोडियो?
ओए CH प्लसमा त्यही त बनिरहेको छ, यही त बुझेको छैन। हाइड्रोजन यो कुन डिग्री कार्बोकेटाइन हो भन?
2 डिग्री।
हेर न, योसँग एउटा अल्काइल ग्रुप यो भयो, अर्को अल्काइल ग्रुप यो भयो, त दुईटा अल्काइल ग्रुप टाँसेछ त 2 डिग्री, र 2 डिग्रीबाट रिएरेन्जमेन्ट गरेर यो हाइड्रोजन सिफ्ट गरेर यो प्लस चार्जले यता सिफ्ट गरिदिएको, त यता सिफ्ट गर्दाखेरि यो कुन डिग्री कार्बोकेटाइन बन्यो भन अब?
3 डिग्री।
3 डिग्री र 2 डिग्रीमा which is more stable?
3 degree.
3 डिग्रीवाला product बनाउने, यसको मेजर प्रोडक्ट यो हो। ए बुझ्यो?
यस सर, अब बुझेँ।
अब बुझ्यो। Thank you भन त्यसो भए।
Thank you sir.
Thank you पनि भन्नु छैन। ल यत्रो टाइम दिइरहेको छ। अब हेर ए केटाहरू के हो, या त खतरनाक बुझेछ कि लाज लाग्छ सोध्नलाई?
बुझ्यो सर।
बुझे सर।
बुझ्या हो सर।
बुझे।
क्वेसनहरू फेरि भन्छ केटाहरू, फेरि यहाँ प्रायोरिटी सोध्ने है, के बुझेन भने सोध्ने। अर्को चाहिँ हेर, हाइड्रोबोरेसन, के भन? Hydroboration, hydroboration oxidation reaction, hydroboration oxidation reaction, सर्टकटमा यसलाई HBO reaction सम्झ। के रियाक्सन भन? HBO reaction, hydroboration reaction. यसमा हेर, यसमा पनि बुझ्दाखेरि एडिसन अफ वाटर नै हो, एडिसन अफ वाटर नै रहेछ जान्ने, एडिसन अफ वाटर नै हो, ठिक छ। ल यसमा यति फरक छ कि यो भनेको यसमा पेरोक्साइड हुन्छ भने कुन रुलबाट जान्छ भन? एन्टी मार्कोभनिकफ रुल, के भन? एन्टी मार्कोनिकफ रुलबाट जान्छ। त यो पोइन्ट चाहिँ जानिराख यसको लागि। कुन रुलबाट जान्छ भन? एन्टी मार्कोनिकफ रुलबाट। यसमा पनि पहिला जस्तै कहानी जाँदा हुन्छ। यसमा पनि कार्बोकेटाइन त बन्छ है, कार्बोकेटाइन त बन्छ, कार्बोकेटाइन फर्मेसन हुन्छ, तर रिएरेन्जमेन्ट हुन्छ कि हुँदैन? यसमा रिएरेन्जमेन्ट हुन्छ कि हुँदैन? यसमा के हुन्छ? No rearrangement, no rearrangement. त्यहाँ एरेन्जमेन्ट गर्ने एउटा मात्र क्याटालिटिक होइन, क्याटालिटिकमा रिएरेन्जमेन्ट गरिरहेको थियौँ। यसमा रिएरेन्जमेन्ट गर्ने कि नगर्ने? अरे गर्ने कि नगर्ने रे भाइ?
नगर्ने।
नगर्ने, नगर्ने।
नगर्ने।
ल ल भने कि यो के रहेछ, कुन रुलबाट जान्छ? एन्टी मार्कोनिकफ रुलबाट जान्छ, ख्याल गर, ठिक छ। ओह, हाइलाइट नगरेकै राम्रो थियो अरूलाई। अब यसमा ध्यान सुन के हुन्छ। सपोज मैले रियाक्सन लेखेँ, सपोज रियाक्सन मैले के लेखेँ र त CH3 CH double 1 CH2। ल यसलाई मैले रिएजेन्ट चाहिँ जानिराख्नुपर्छ यसमा मजाले। यसमा रिएजेन्ट चाहिँ के राखेको हुन्छ भने, रिएजेन्ट भनेको जेनरली भनेको B2H6, यसलाई डाइबोरेन भन्छ। ल यसमा H2O2 राखेको हुन्छ, ठिक छ, H2O2 राखेको हुन्छ र यसमा पानी राखेको हुन्छ। पानी भनेको जेनरली भनेको H plus र के भन OH माइनस, ठिक छ। यो कुन रुलबाट जान्छ भन?
Anti Markovnikov's.
Anti मार्कोभनिकफ रुलबाट जान्छ। त एन्टी मार्कोनिकफ रुलले के भन्छ? जहाँ पेरोक्साइड छ, जहाँ पेरोक्साइड छ त पेरोक्साइडको केसमा के हुन्छ भने एन्टी मार्कोनिकफ रुलको अनुसारले हैन नेगेटिभ पार्ट हैन, नेगेटिभ पार्ट भनेको त्यस्तो डबल बन्डेड कार्बनमा गएर टाँसिन्छ।
मार्कोनिकभको उल्टो।
गएर एन्टी मार्कोनिकफ रुलमा के हुन्छ भने हैन, नेगेटिभ पार्ट त्यस्तो डबल बन्डेड कार्बनमा गएर टाँसिन्छ जहाँ के हुन्छ भन, जहाँ
बढी number of hydrogen.
Negative part भनेको त्यहाँ गएर टाँसिन्छ जहाँ हाइड्रोजन नम्बर कम कि धेरै?
धेरै।
धेरै सर।
धेरै। It means यो यहाँ आएर टाँस्छ हो, यो यहाँ आएर टाँस्यो। अनि पोजिटिभ पार्ट कहाँ गएर टाँसिन्छ जहाँ हाइड्रोजन नम्बर के हुन्छ, कम कि धेरै? कम। के हुन्छ? कम। त्यसको प्रोडक्ट के भन्छ भन भन भन। CH3 ल भन, CH2 अनि CH2OH।
Propanol.
देखो देखो एन्सर आ गया, एन्सर आ गया। यसको नाम के हो भन? प्रोपेनोल। के भन? प्रोपेनोल। के चाहिँ गर्न सक्छौ?
Yes sir.
ल यो थियो HBO reaction, hydroboration oxidation reaction.
Yes sir.
कुन रियाक्सन भन? Hydroboration oxidation reaction. के छ यहाँसम्म केही समस्या त आइरहेको छैन नि?
No sir.
छैन सर।
ल आयो भने भनिहाल्ने है, म तिमीहरूको लागि त हो नि, हो कि होइन भन?
छैन सर।
को कोले राति राति पनि Question सोधेर परेसान गरे हुन्छ मलाई।
Yes, sir.
ल यसमा होइन, नेक्स्टमा लेखौँ ओक्जो प्रोसेस। कुन प्रोसेस भन? ओक्जो प्रोसेस। ओक्जो प्रोसेसको अर्को नाम पनि हुन्छ, यसलाई के भन्छौँ? कार्बोनाइलेसन रियाक्सन भन्छौँ। यसलाई के भन्छौँ? कार्बोनाइलेसन रियाक्सन। के भन? कार्बोनाइलेसन। यसैको अर्को नाम पनि हुन्छ hydroformylation reaction. Hydroformylation reaction, hydroformylation reaction. या त ओक्जो प्रोसेस भन, या त कार्बोनाइलेसन रियाक्सन भन, या त हाइड्रोफर्माइलेसन रियाक्सन भन्छौँ। यसमा के हुन्छ भने अल्किन लिने, के लिने भन? अल्किन। यो अल्किनको नाम के हो थाहा छ? इथाइलिन। के भन? इथाइलिन। यसको नाम is ethylene, ठिक छ। यो अल्किनलाई होइन, यो अल्किनलाई होइन, केसँग रियाक्सन गरिरहेको छ हेर त। यो सिओ भनेको कोबाल्ट हो, सिओ भनेको कोबाल्ट, र कोबाल्टमा फेरि अर्को क्यापिटल सी र ओ राखेर यहाँ 4 राखेर यसको दुइटैको हल ट्वाइस गरिरहेको छु भने यो भनेको के हो भन? अनि यहाँ 2 राख्यो भने यसको नाम के हुन्छ? कतिवटा कोबाल्ट?
चारटा।
4।
ए एउटा एउटा दुईटा छ सर।
ए भाइ दुईटा। अनि कतिवटा कार्बोनिल छ?
आठवटा।
आठवटा।
त यसको नाम इज अक्टाकार्बोनिल। के भन? अक्टाकार्बोनिल, अक्टाकार्बोनिल डाइकोबाल्ट, अक्टाकार्बोनिल डाइकोबाल्ट हो, ठिक छ। यसबाट ओह अब कसरी यसलाई सार्न पाइन्छ एकैछिन पक्का त, यसलाई त्यो सिस्टम हुन्छ कि हुँदैन पक्का त। यसलाई यसरी गरेर सिफ्ट हुँदैन, भइरहेको छैन पक्का है। ल हेर, अल्किनमा वाटर ग्यास यहाँ स्पेसै पाएन कि। ल यसमा ठ्याक्क चाहिँ होइन, यो अल्किनलाई होइन, यो CO plus H2 र दुइटैको मिक्सचरलाई के भन्छ भन थाहा होला? This is water gas.
Water gas.
के भन? Water gas. र वाटर ग्यास राखेर यसलाई ठ्याक्क चाहिँ अघि जुन रिएजेन्ट लेखेका थियौँ, के लेखेको थियो भन त, भन भन। CO अनि क्यापिटल CO4 अनि यहाँ के थियो? यहाँ 2 थियो। त्यसको नाम भन अक्टाकार्बोनिल डाइकोबाल्ट, अक्टाकार्बोनिल डाइकोबाल्ट। यसमा के हुन्छ सुन त, यसलाई मिलाउँछ भने यो भनेको यो आउँछ H plus र CHO minus आउँछ, ठिक छ। H plus र CO माइनसको फर्ममा आउँछ भने एउटालाई होइन यता टाँस्दियो कतै, ठिक छ।
अर्कोलाई ठ्याक्क चाहिँ यो CH2 होइन जुन देखिरहेको छु नि, यसलाई यसरी टाँस्दियो, ठिक छ। ल अब चाहिँ यो कार्बनमा टाँस्नु पर्ने हो कि, ठिक छ। ल हेर यो के बन्छ भन त, भन भन, CH2 लेख्ने कि CH3 लेख्ने? अब CH3, ल भन,
CH3 CH2 CHO।
CH2 CHO, ठिक छ। अब यो बन्यो र यसलाई के गर्छ, यसलाई के गर्छ भने यदि NaBH4 राखे, this is reducing agent, this is कुन एजेन्ट? Reducing agent. त रिड्युसिङ एजेन्टले के गर्छ, अल्डिहाइडलाई रिडक्सन गराएर यो अल्कोहलमा कन्भर्ट गरिदिन्छ। केमा कन्भर्ट गरिदिन्छ त? CHO चाहिँ CH2OH मा कन्भर्ट भइदिन्छ। त यहाँबाट बन्छ के हेर त प्रोडक्ट CH3, ल भन CH2, अर्को भन CH2OH, र this alcohol is 1 degree alcohol. के भन? 1 degree alcohol. त यहाँबाट के जानिराखेछ भने यो अक्जो प्रोसेस जुन देखिरहेछौ, यो अक्जो प्रोसेस कसको लागि मात्र रहेछ? This is for 1 degree alcohol only. This is for 1 degree alcohol only. यो कहानी थियो ओक्जो प्रोसेसको बारेमा। के को बारेमा भन? ओक्जो प्रोसेसको बारेमा थियो, ख्याल गर, ठिक छ। This is for 1 degree alcohol. सक्छौ त। यो थियो ओक्जो प्रोसेस र यसको साथसाथै यो अक्जो प्रोसेस पनि के भयो? सकियो। अक्जो प्रोसेस पनि के भयो? हो। अब चाहिँ के होला भन त्यसो भए? ए कागले सिएजी सकाए, सी सकाए, ए सकाए, जी सकाए, अल्कोहल पनि सकाए, त अब के होला?
ए।
Hello all.
Halo alkane.
यस, के आउँछ भन? Halo alkane. त नेक्स्ट टपिक लेख, नेक्स्ट टपिक हाइड्रोलाइसिस। के भन? Hydrolysis, hydrolysis of haloalkane. Hydrolysis of के भन? हालो अल्केन, ठिक छ। हाइड्रोलाइसिस के भन? हालो अल्केन, ठिक छ। ओके, यसमा हेर के हुन्छ। ल यसमा हेर के हुन्छ त। हो हेर, आर छ, एक्स छ, यो अल्काइल हेलाइड हो। अल्काइल हेलाइडलाई केओएचसँग रियाक्सन गर्छौँ र यो एक्वस हो।
Yes sir.
कस्तो भन त? एक्वस। ल भनेको एक्वस केओएचसँग रियाक्सन गर्छ भने थाहा छ, यो पढ्यो होला, आर छ, एक्स छ यहाँ होइन, केओएच छ, यहाँ एक्वस छ भने यो के प्लस र एक्स माइनस भएर निस्किन्छ है। के प्लस र एक्स माइनस लिएर निस्किन्छ भने यहाँ ओएच आउँछ। त्यो एउटा हेलोजन नेगेटिभको सट्टामा ओएच माइनस आउँछ। त यो भनेको कस्तो टाइपको रियाक्सन रहेछ भन? Nucleophilic substitution reaction. कस्तो रियाक्सन भन? Nucleophilic substitution reaction. कुन रियाक्सन भन? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, जसबाट निस्की के रहेछ भन? केएक्स निस्किरहेछ। के निस्किरहेछ? केएक्स निस्किरहेछ भन्ने यो एक्स माइनस र यो के प्लस भएर निस्किरहेछ भने यति पार्ट निस्किरहेछ भने बाँकी के हुन्छ?
ROH.
ROH.
यहाँबाट आरओएच भन्छ भने अल्कोहल बन्यो कि बनेन? अल्कोहल बन्यो।
Yes sir.
Side प्रोडक्टमा के निस्किन्छ? केएक्स। साइड प्रोडक्टमा के निस्किन्छ? केएक्स। यो अल्कोहल बन्यो कि भएन? त यसरी चाहिँ अल्काइल हेलाइडबाट अल्कोहल बनाइन्छ। यसरी चाहिँ अल्काइल हेलाइडबाट के बनाइन्छ भन त? अल्कोहल बनाइन्छ। अल्काइल हेलाइड भन या हेलो अल्केन भन, ठिक छ। ओके, अब सिमिलरली हेर, सिमिलरली यदि आरएक्सलाई, सुन सुन मलाई लेखाउनु दे पहिला, यदि आरएक्सलाई मोइस्ट, मोइस्ट भनेको पानी हो कि होइन?
सर
अरे मोइस्ट भनेको के हो रे?
अनि
पानी। त मोइस्टमा के हुन्छ हेर त, मोइस्ट अल्कोहल भनेको यो वाटर प्लस होइन, वाटर प्लस होइन, Ag2O सँग रियाक्सन गर्छ भने यहाँबाट AgOH आउँछ कि आउँदैन भन? अरे आउँछ कि आउँदैन?
आउँछ।
हुन्छ।
त यो AgX भएर निस्किन्छ। यो के भएर निस्किन्छ भन? यो AgX salt भएर निस्किन्छ भने यो एजिएक्स साल्ट भएर निस्कियो। ल it means यो के भएर निस्किन्छ भन त, यो एजिएक्स भएर यो यताको एजी के अरे उताको एजी र यसको एक्स भएर निस्किरहेछ भने, यो एजिएक्स भएर निस्किरहेछ भने ठ्याक्क चाहिँ हेर्दाखेरि यो एजिएक्स साल्ट भएर निस्किरहेछ। यसले एङ्गल मिलाइरहेको छैन। ल ल यसमा हेर त, यो एजिएक्स यसको एक्स र यसको एजी, यहाँबाट एजिएक्स निस्कियो त एजिएक्स निस्कियो भने यहाँबाट के भन्छ आरओएच भने के भनेन, के भन्छ आरओएच र साथसाथै के निस्किरहेछ एजिएक्स निस्किरहेछ। के निस्किरहेछ एजिएक्स। त मोइससँग यो बनाउँछ। बट के जानिराख्यो भने यसमा दुईटा है, यदि यसलाई ड्राई Ag2Oसँग रियाक्सन गर्छ भने मैले एजी एजी ठिक छ अनि यसरी ओ लेख्यो भने कसैलाई समस्या छ त this is dry, के भन ड्राई, ड्राई Ag2Oसँग रियाक्सन गर्छ भने यसको प्रोडक्ट के भन्छ भन, यहाँबाट दुई दुईवटा एजिएक्स निस्किन्छ। यहाँबाट कतिवटा एजिएक्स निस्किन्छ? दुई दुईवटा एजिएक्स निस्किन्छ भने बन्छ के?
Ether.
Ether.
Ester.
यस, यसबाट के भन्छ इथर। यहाँ भनेको 2 मोल अफ होइन एजिएक्स निस्किन्छ अनि यहाँबाट भन्छ के भन आरओआर, के भन्छ भन आरओआर र this is के भन इथर। कुन थर रे भन थर, ठिक छ। त्यसबाट यसरी जानिराख, ख्याल गर। त्यहाँबाट के भन्छ इथर, ठिक छ। अनि ठ्याक्क एउटा नोटमा के लेख्थ्यो भने म यसमै लेखाइदिरहेको छु, यो त इथर बन्यो। ल यसमा नोट के लेख्छु भने नोट थाहा छ, यदि होइन अल्काइल हेलाइडलाई यदि अल्काइल हेलाइडलाई यदि अल्कोहोलिक केओएचसँग रियाक्सन गर्छ भने यो के बनाउँछ थाहा छ? यो अल्किन दिन्छ। यस, यो इलिमिनेसन भएर यो इलिमिनेसनमा गएर ठ्याक्क इलिमिनेसन भनेको डिहाइड्रोहेलोजेनेसन इलिमिनेसन भएर यहाँबाट के दिन्छ अल्किन। त यो हेलो अल्किनको मैले सबै कहानी भनिदिएँ एक सर्टमा, ठिक छ। ल यसबाट के भन्छ भन त, अल्काइल हेलाइडले यदि अल्कोहोलिक केसँग रियाक्सन गर्छ भने के भन्छ अल्किन। ल मलाई एकचोटि रिभाइज गराइदियो। ल भन, एक्वस केसँग रियाक्सन गर्यो भने के भन्छ अल्काइल हेलाइड, के भन्छ भन?
Alcohol.
Sorry, alkyl हेलाइडबाट एक्वस केसँग रियाक्सन गर्छ भने अल्कोहल बन्छ, के भन्छ अल्कोहल।
Alcohol.
मोइस्ट Ag2सँग रियाक्सन गर्छ भने त्यही पनि बन्छ अल्कोहल, त बुझ्यो नि।
Alcohol.
तर ड्राई Ag2Oसँग रियाक्सन गर्छ भने के भन्छ Ether.
Ether.
Alcoholic केसँग रियाक्सन गर्छ भने अल्किन। यहाँसम्म ठिक छ?
Yes sir.
ल ठिक छ भने के छ हामी अगाडि जाने। ओहो टाइम सकिरहेछ। नेक्स्ट क्लासमा it means मैले कागले अल्कोहलसम्म पढाएँ। नेक्स्ट क्लासमा म पढाउँछु फर्मेन्टेसन, त्यसपछि फ्रम अमाइन्स, त्यसपछि पढाउँछु इस्टर हाइड्रोलाइसिस, त्यसपछि यो ठ्याक्क चाहिँ प्रिपेरेसन सकिन्छ। के छ आजको क्लासमा केही नबुझेको छ भने भन।
सर एउटा क्वेसन थियो।
अरे क्वेसन छ भने क्वेसन्सको लागि नम्बर दिएको छ कि छैन? अब यहाँ मेरो फिजिकल क्लास हो त क्वेसन्स गर्ने हो कि के गर्ने? नम्बर छ, नम्बरमा मेसेज गर रे बाबु।
होइन, आजको पढाएको क्वेसन।
सर एकपल्ट फेरि भनिदिनु न नम्बर।
ओ फेरि आजको पढाइबाट के क्वेसन छ भन।
ओएमडिएम प्रोसेसमा, ओएमडिएम प्रोसेसमा ब्युट इनको गर्दाखेरि मार्कोभनिकोभ रुल त लाग्दैन, फेरि कसरी प्रोडक्ट बन्छ?
कसको रे बाबु? ओएमडिएम को
हजुर, ब्युट टु इनको लागि।
ब्युट। ल सुन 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 अरे भाइ, मार्कोनिकफ भनेको सिमेट्रिकलको लागि को अनसिमेट्रिकलको लागि हो?
अनसिमेट्रिकल।
समझ गया भाइ, बुझ्यो नि?
त्यही भएर सोध्दा प्रोडक्ट बन्छ कि नै रुल।
त सिमेट्रिकलको के छ बाबु, कुनै एक साइडमा टाँस्ने र प्रोडक्ट निकाल्दैन, त्यही हो। तर मार्कोनिकफ रुल एक्ज्याक्ट फेल हुन्छ त्यहाँ। त एच र ओएच कुनै साइडमा कार्बोकेटाइन जेनेरेट गर्ने, जुन मोर डिग्री कार्बोकेटाइन हुन्छ त्यहाँ नेगेटिभ पार्ट टाँस्ने, जुन चाहिँ के हुन्छ कार्बोकेटाइन बन्छ के अरे जुन चाहिँ कार्बेनाइन बन्छ त्यसमा पोजिटिभ पार्ट गएर टाँस्दिने, यति हो।
ल अरू केलाई कसैले सोध्नु थियो? अघिल्लो के भन्छ को देखाइदिनु, कहाँ गएको थियो तिमी? बत्ती गएको थियो? ए यहाँसम्म ठिक छ?
Okay sir, okay.
ल त्यसो भए आजलाई यति, सबैलाई बाई बाई, ठिक छ?
Yes sir, thank you sir.
Have a good day.
Happy Shivratri sir.
Bye bye. बिदा हुन्छ कि हुन्न सर?
ए बिदा हुन्छ, बिदा हुन्छ, बिदा हुन्छ।
Sir happy Shivratri.
फिजिकल क्लासमा बिदा भएछ भने
Sir बिदा हुन्छ कि नै?
हुन्छ, फिजिकल क्लास बिदा भएछ भने तिमीहरूको पनि बिदा हुनुपर्ने हो।
बिदा पाइन्छ सर।
Thank God.
फिजिकलको जाने भयो होइन, फिजिकलको लागि हुन्छ बिदा, तिमीहरूको लागि पनि बिदा हो। हाम्रो नरेन्द्र सरले भन्नुहुन्छ यसको बारेमा।
Okay sir, गरिदिनु बिदा।